सबैभन्दा माथि सजिएको छ मेरो देश। मनभित्रबाट गाउनु, मनभित्रबाट। पसिना बगाउँछु, दस नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म। पसिना बगाउँछु, दस नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म। यही हो म, यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश हो। त्यो तपाईँको देशको लागि तपाईँले श्रम गर्नु आउनु भएको, कसैको लागि होइन, तपाईँको देशको लागि श्रम गर्नु आउनु भएको कि होइन? हो। एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ भन्नुपर्छ। एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ, सही कुरा हो। ल अब त्यहाँ तल सिमेन्ट चाहियो अरे भन्दैछ, बनाउँदै होला, लाइन लागेर तान्नु है। Thank you so much.
जय श्रीराम। ल सानो एउटा तपाईँहरूलाई मैले सानो सूचना सरप्राइज तपाईँहरूलाई दिन चाहन्छु। आज तपाईँ हाम्रो माझमा आज यस्तो व्यक्ति हुनुहुन्छ, आज हामी नेपालीहरू, हरेक नेपालीहरू आज विदेशमा जाने गर्छौँ, यो एउटा हाम्रो तितो सत्य कुरा हो। र यो गरिरहँदाखेरि आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू जब जब अप्ठ्यारोमा, जब जब सङ्कटमा पर्छन्, ती सङ्कटमा परेका भाइ बहिनीहरू युवाहरूलाई उद्धार गर्दै आउनुभएका मिस्टर रेस्क्यु टिमको आज सञ्चालक पनि आउनु भएको छ, उहाँलाई जोरदार तालीले उहाँलाई स्वागत गरौँ। र उहाँ झापा हुँदै आज हाम्रो श्रमदान स्थलमा आज हाम्रो मेयर साहब लगायत हाम्रो टिममा चाहिँ थोरै श्रमदान गरौँ भनेर आउनुभएको छ। र विशेष गरेर हामी सम्पूर्ण श्रमदानको तर्फबाट उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रा मेयर साहब लगायत सम्पूर्ण इन्टायर टिमबाट उहाँलाई स्वागत गर्न चाहन्छु। म हजुरलाई अगाडि आइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो माझमा हुनुहुन्छ हाम्रो मेयर साहब लगायत हामी सबै छौँ। र हाम्रो मेयर साहबलाई विशेष गरेर हाम्रा मिस्टर गुरुङ तपाईँको चाहिँ रेस्क्यु टिमका अध्यक्ष, उहाँहरूलाई विशेष स्वागत गरिदिनका लागि पनि म मेयर साहबलाई थोरै समय यहाँ अगाडि आइदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रा समाजसेवी हाम्रो मिना सिंह दिदी लगायत विभिन्न यहाँ हाम्रो सामाजिक संस्थाबाट आउनुभएको छ, उहाँहरूलाई पनि यो खदा लाएर यो सम्मान गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। मेयर साहबलाई थोरै समय यता आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र सबैले ताली बजाउँ, सबैले ताली बजाउँ। ल यता यतै यतै ल आउनुहोस्। ल र हामी विशेष गरेर तपाईँ हामीलाई थाहै छ, हाम्रा विभिन्न हाम्रा यहाँ आज उहाँले उद्धार गर्नुभयो।
तलै झर्ने बेलामा।
हेलो र हाम्रो मेयर साहब तपाईँको भएको छ। र विशेष गरेर हाम्रो मेयर साहब माफी पनि शुभकामना समाजको तर्फबाट र हाम्रो दिदीबहिनीको तर्फबाट पनि आइदिनुहोस् त। हाम्रो दिदीबहिनीको तर्फबाट अलिकति कता हुन्छ।
नालै नाला ल्याऊ है मसला चाहिँ, नालै नाला यसो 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 गर्दै सार्नु तर हातले
हाम्रो अम्बिका दिदीबहिनी हुन्छ, आउनुहोस्। ल हाम्रो हेमन्द्र दिदीबहिनीको तर्फबाट पनि एउटा उहाँलाई सम्मान।
नालैमा हो लाइन क्या आज।
र हामी अब थोरै उहाँ थोरै उमेर श्रमदान पनि गर्नुहुनेछ तपाईँ हाम्रो माझमा। तपाईँले चिन्नुपर्ने, एकदम बुझ्नुपर्ने हाम्रो युवाहरूलाई आज देश विदेशबाट उद्धार गर्दै आउनुभएका उहाँहरूलाई सबैले चिन्नुहुन्छ।
ल मेयर साहब आउनुभयो।
तपाईँहरूको सामाजिक सञ्जालमा
ल लाइन आयो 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 आयो, मसला आइसक्यो।
र आज यो हाम्रो उद्धार गरेकोबाट हाम्रो एकजना भाइ पनि हुन्छ, मनिष
ल ल है ल है, नालाभित्र है मेयर साहब, एकछिन है।
यहाँ हाम्रो भाइ यहीँनिर हुनुहुन्छ। उहाँ भाइ कति महिनासम्म यस्तो अप्ठ्यारो स्थितिमा होइन, उहाँ पनि उद्धार गरेको भाइ हो। त्यस कारणले गर्दाखेरि उहाँलाई हामी एकदम सम्मान गर्छौँ।
ल सुरु भइसकेको छ दर्शक महानुभावहरू, मेयर साहबले नालाभित्र रहेर श्रमदान गरिरहेको दृश्य।
गरौँ होला थोरै यहाँनिर सामने सरलाई यसो
ल हेर्नुहोस् यहाँनिर यसरी मसला पास
यहाँनिर थोरै श्रमदान गर्नुहोस्। ल
ल है
हाम्रो मिस्टर दाइलाई धेरै धेरै धन्यवाद।
रेस्क्यु
हाम्रो मेयर साहबलाई भेट्न आउनुभयो, धेरै खुसी लाग्यो। उहाँले नै मलाई उद्धार गर्नुभएको।
नाला।
पहिले हाम्रो मेयर साहबसँग सँगै हिँड्दा त होइन, अब पहिले उहाँ मेयर नभई सँगै हिँड्थ्यो, तर मेयर भए उहाँ भइसक्नु भएपछि चाहिँ मैले पनि केही श्रमदान गर्नु भन्ने खालको मलाई नै लाग्थ्यो क्या।
ल
तर जब म विदेशमा
नालामा झरौँ, नालामा।
तर उहाँ उयो त्यतिखेर मैले थाहा पाएँ क्या श्रमदान के हो होइन, बसेर खाएको त
ल गजब छ, गजब गजब हो गजब।
एकदम अहिले उहाँले उद्धार गर्नुभयो।
ल ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी देख्न सक्छौँ हाम्रो आदरणीय श्रमपिता नगर प्रमुख चाहिँ नालामा रहेर यसरी मसला पास गरिरहनु भएको छ। ल अब हाम्रो मेयर साहबको ताली बजाउँ।
ल सबैजनालाई धेरै धेरै धन्यवाद। यो चाहिँ अभियानमा तपाईँहरू सबै जोडिनु भएकोले हाम्रो आफन्तलाई कसैलाई साह्रो पऱ्यो विदेशमा उद्धार चाहियो भने हाम्रो मिस्टर गुरुङ रेस्क्यु टिम जिन्दाबाद।
ल रमाइलो रमाइलो छ है, ल रमाइलो छ, ल सबै सबै रमाइलो छ। ल आउँ है आउँ है, ल सबै सबै अब पुरा
यो नालैभित्र बसिजानु सबैजना, नालै नाला लैजाउँ।
नालै नालै। ल ग्लोभ्स पनि आइसक्यो।
कहाँबाट आउनुभएको रहेछ?
खोइ उद्धार रेस्क्यु टिमको अध्यक्ष। ल दर्शक महानुभावहरू, नयाँ एउटा चाहिँ ऐतिहासिक काम हुँदैछ यहाँनिर, नयाँ हामीले देख्न सक्छौँ। बाहिर चाहिँ निकैले मसला पास गरेको देखियो, तर नालीभित्रै रहेर चाहिँ श्रमदान जुन मसला पास गरेको चाहिँ यो पहिलो जस्तो लाग्यो मलाई। ल हेर्नुहोस् यहाँनिर नालीभित्र रहेर पनि यसरी मसला पास गरेर काम श्रमदान गरिरहेको हामीले देख्न
ल नाच्ने होला नि त फेरि होइन, ल नाच्नुपर्छ है, नाच्नुपर्छ।
खतरासँगले भित्रै रहेर पनि यसरी नालीभित्र रहेर श्रमदान गरेको यो पहिलो हुन सक्छ।
एकछिन थोरै यो हाम्रो म्युजिक हुन्छ, यहाँ अफ हुन्छ। हाम्रो मिडियाकर्मी साथीहरूलाई विशेष अनुरोध छ, तपाईँहरूलाई केही सोध्नु छ, केही त्योहरू भने यता आइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
ल हेर्नुहोस्, ल ल हेर्नुहोस् यसरी नालीभित्र टन्नै छ।
मिडियाकर्मी साथीहरू
गर्न चाहन्छु। आज चाहिँ तपाईँ एउटा ऐतिहासिक श्रमदान स्थलमा छौँ। श्रमदानबाट यति धेरै 348 मिटर ड्रेन निर्माण कार्य ऐतिहासिक हो। त्यस कारणले गर्दाखेरि आज विशेष गरेर यो ऐतिहासिक र श्रमदान अभियानमा ऐतिहासिक व्यक्तित्व भन्नुपर्छ। आज हाम्रै नेपालीको आज मेजर समस्या नै हुनुपर्छ। विदेश जानु हाम्रो कसैको डर होइन, बाध्यता हो। बाध्यता विभिन्न चाहिँ यसरी यो समस्याबाट र विभिन्न ठाउँमा गएर बेहोर्नु पर्ने हाम्रो नेपाली दाजुभाइले के छ आज प्रमाणको रूपमा यहाँ हाम्रो भाइ यहीँ सामुन्ने नै हुनुहुन्छ होइन। र यो क्रममा आज मिस्टर रेस्क्यु टिमकोबाट चाहिँ मिस्टर गुरुङ भनेर चाहिँ उहाँलाई चिनिँदो रहेछ सबै सामाजिक सालबाट पनि। र उहाँ हाम्रो चाहिँ आज श्रमदान अभियानमा आउनुभएको छ र उहाँलाई हार्टली चाहिँ एकदम स्वागत गर्न चाहन्छु हामी सम्पूर्ण श्रमदाता।